भेडाको सङ्ख्या किन दिएको फेरि?
दुर्गा प्रसाईले लाखौं व्यक्तिलाई,
भन्नुहोस् फेरि, भेडा हो म? भेडा हो म?
दुर्गा प्रसाईले लाखौं व्यक्तिलाई आश्वासन दिनुभएको छ।
भेडाको सङ्ख्या नलिनु है। मान्छे 10 न्यानो नङ्गा खियाएर खाने मान्छे हामी, होइन? 10 न्याङ्गा खियाएर खाने मान्छे हामी, बुझ्नुभयो नि?
अनि किन समातेर लगे बुझ्नु पर्दैन।
तपाईँ अलिकति यो साङ्लो के भन्छ ऊ लगाएर गुन्डाको ऊ दिएको, ट्याग दिएको, यो मेरो सुटिङको लागि के भन्छ ऊ गरिराखेको छ, त्यो सुटिङबाट भर के भन्छ म तपाईँको एक दुई शब्द के बोल्नु भनेर आएको।
भोलि
गुन्डाको सङ्ख्या दिने, म गुन्डा कुनै होइन, 8 9 खियाएर पनि 48 डिग्रीको घाममा चाहिँ सेकेर आएको मान्छे बुझ्नुभयो नि?
तपाईँले अपराध गर्यो भने तपाईँलाई समात्छ भाइ। भोलि तपाईँले अपराध गर्नुभयो भने तपाईँलाई पनि समात्छ।
बुझ्नुभयो नि? अघि होइन, अघि
भोलि तपाईँले अपराध गर्यो भने तपाईँलाई समात्छ। अनि प्रसाईलाई समात्ने बित्तिकै तपाईँले विभिन्न विभिन्न कुराहरू राख्दै सामाजिक सञ्जालमा अफवाह फैलाउनु भयो।
अथवा कसरी फैलाए? जायज कुरा गरेको सुन्नु सुन्नु
सुन्नु न, रूपक बहादुर सिधा सिधा उत्तर दिनु न, रूपक बहादुर उत्तर सिधा सिधा दिनु, दिनु न सिधा सिधा। तपाईँलाई
मेरो कुरा सुन्नु क्या? मलाई बोल्नु, म त जान्छु, फुकालेर जानुपर्ने हो, म फुकालिदिन्छु क्या, बुझ्न?
रूपक बहादुरको कुरा सिधा क्वेसनको उत्तर सिधा सिधा दिनु। त्यो माइक नफ्याल्नुहोस् तपाईँ।
जहाँ मान्छे त कहाँ पुग्छ त्यस तपाईँ क्वेसन अनुसार कहाँ पुग्छ, माइकको त कुरै नगर्नुहोस् क्या, बुझ्नुभयो नि?
होइन, अब 75,000 तिरौँला फेरि हामी।
यो बुझ्नुभयो नि? त्यो सरकारले अहिलेसम्म गरेको छ, देखाएको छ? तपाईँ लाखै गर्नुपर्छ, मैले लाखै बोल्नुपर्छ, दुर्गा प्रसाई लाखै नगर्नुपर्छ, होइन? 14,075 जिल्लाको मान्छेलाई के भन्छ विश्वास के 100% जिताउने, विश्वास दिलाउने भन्ने छ र, होइन? त्यस्तो कुरा हो भने हेर के भन्छ धरानमा हर्क साम्पाङलाई 100 100 चिट्टा बुझाइरहेछ, अनि यो काठमाडौँमा बालेन शाहले चाहिँ 100 100 चिट्टा बुझाइरहेछ।
व्यवसायी नागरिक बचाउ अभियानका सञ्चालक अध्यक्ष दुर्गा प्रसाईलाई प्रहरीले गिरफ्तार गरिसकेको छ।
सुन्नु सुन्नु
सुन्नु न, रूपक बहादुर सिधा सिधा उत्तर दिनु न, रूपक बहादुर उत्तर सिधा सिधा दिनु, दिनु न सिधा सिधा। तपाईँलाई
मेरो कुरा सुन्नु क्या? मलाई बोल्नु, म त जान्छु,
रूपक बहादुरको कुरा सिधा क्वेसनको उत्तर सिधा सिधा दिनुहोस्। तपाईँलाई ओइ हुक्के भन्नुहोस्, उत्तर दिनुहोस् भने तपाईँ मान्नुहुन्छ?
अघि नै एउटा क्वेसन भन्नुभयो, त्यसको तर्क दिएकै दिएन भन्नु त मानिसक्यो, त्यसको रिप्लाई दिने छैन।
ओइ हुक्के यसो गर भन्यो भने मान्नुहुन्छ? ल तपाईँले दुर्गा प्रसाईको समर्थन गर्दै गर्दा ओइ दुर्गे यसो गर, फलाना गर, उसो गर भन्यो भने मान्छ दुर्गा प्रसाईले?
तपाईँ पत्रकार त होइन, मलाई चाहिँ त्यसै लाग्यो, तपाईँ होइन पत्रकार होइन, किन एउटै कुरा दोहोऱ्याउने होइन?
म त मान्छे हो, के गर्नु पर्यो?
त्यो कुरा त त्यो कुरा फर इक्जाम्पल मलाई दिनु भएन,
तपाईँले उत्तर पुरै दिन पर्यो नि त, उत्तर चाहिएको उत्तर दिन परेन, दर्शकले खोजेको उत्तर तपाईँले दिनु पऱ्यो परेन।
हो त्यसैलाई त मैले अघि भनिनँ, 50% नराम्रो लाग्यो होला, 50%लाई के भन्छ राम्रो लाग्यो होला भनेर भनेको पनि होला।
तपाईँको भनाइ त सरकारलाई रिस उठ्यो, रिस उठ्यो अथवा फसाउनको लागि दुर्गा प्रसाईलाई समातेको भन्ने कुरा आयो, तर त्यो होइन होला नि त।
अघिको टपिक म जोड्नु लाउँछ, त्यसपछि मलाई सोध्नु है, मलाई सोध्नु अघि नै मन भने होला, त्यो बोल्ने शैली मन नपरेको हुनसक्छ होइन, 50%लाई 50% नपरेको हुनसक्छ, परेको हुनसक्छ भनेर अघि नै भनेको पनि नसोध्नु है अघि।
ल तपाईँलाई त त्यो कोटै कसैले किनिदिएको भन्ने सुनेको छु, अनि तपाईँ गुणगान गाइरहनुहुन्छ नि।
ए बाबा, दुर्गा प्रसाईले किनिदिनुपर्छ, म त के भन्छ इन्डाइरेक्ट तरिकाले सपोर्ट गर्ने, डाइरेक्ट भयो भने इन्डाइरेक्ट भयो भने सपोर्ट गर्ने, उसले किनिदिन पर्दैन, उ गर्नै पर्दैन, लाउनु खानु पर्यो भने अहिलेसम्म कसैको आश पनि गरेन। एउटा राम्रो कुरामा सही सिद्धान्तमा सही बाटोमा हिँड्ने मान्छेले सपोर्ट गर्ने।
हल्ला त्यही छ,
कहाँबाट हल्ला दिनु? प्रुफ ल्याउनुहोस्, प्रुफ ल्याउनुहोस्।
टन्नै किनिदिन्छ अरे त।
अहिलेको अहिले म के गर्नुपर्छ? यदि किनिदिएको भने म कहाँ यो फुकालेर जानुपर्ने हो, म फुकालिदिन्छु क्या, बुझ्न?
त्यो माइक नफ्याल्नुहोस् तपाईँ।
जहाँ मान्छे त कहाँ पुग्छ त्यस तपाईँ क्वेसन अनुसार कहाँ पुग्छ, माइकको त कुरै नगर्नुहोस् क्या, बुझ्नुभयो नि?
होइन, अब 75,000 तिरौँला फेरि हामी।
यो बुझ्नुभयो नि? अभियन्ता होइन, होइन, नेपालको अस्तव्यस्त त्यो हेरेर सबै लुट्ने ढुट्ने लुटडन्डा चलाइराखेको कारणले गर्दाखेरि जनताहरू सारा जनताहरू चाहिँ दुःख पाएर विदेशिएका छन् होइन, उनले कतिसम्म काम गरेका छन् होइन, विदेशी भूमिका 48 डिग्रीको घाममा गएर ज्यान गुमाएका छन्, ल्याएका छन्, उ गरेका छन् भन्नेलाई जे पनि भन्छ नि, मलाई पनि भन्छ, मलाई पनि भन्छ नि, म इन्टरभ्यू दिइरहेको छु, यो कहाँबाट आयो?
सामाजिक अभियन्ता। एकजनालाई ल्याएर लाखजना ल्याएको कुरा गर्नुहुन्छ तपाईँ?
हजुर,
एकजनालाई ल्याएर लाखजनालाई ल्याएको कुरा गर्नुहुन्छ? त्यो एकजना मात्र विदेशी भूमिमा फसेको छन्।
लाखको त कुरा होइन, सयौँमा एकजना उता उद्धार गर्ने ठुलो कुरो हो क्या, यसरी बुझ्नुहोस् क्या। त्यो सरकारले अहिलेसम्म गरेको छ, देखाएको छ? तपाईँ लाखै गर्नुपर्छ, मैले लाखै बोल्नुपर्छ, दुर्गा प्रसाई लाखै नगर्नुपर्छ होइन। 14,075 जिल्लाको मान्छेलाई के भन्छ विश्वास के 100% जिताउने, विश्वास दिलाउने भन्ने छ र होइन? त्यस्तो कुरा हो भने हेर के भन्छ धरानमा हर्क साम्पाङलाई 100 100 चिट्टा बुझाइरहेछ, अनि यो काठमाडौँमा बालेन शाहले चाहिँ 100% चिट्टा बुझाइरहेछ, बुझाएको छैन।
जनतालाई आशा देख्न पाउँछ।
रवि लामिछानेले चाहिँ के भन्छ के हरेक कुरा चाहिँ हरेक एङ्गलबाट चाहिँ गर्नु कोसिस गरिरहेछ, तर एउटा न एउटा खुट्टा टान्ने एउटा फाइनेन्स के भन्छ उसको चाहिँ कुरा लिएर उसको खुट्टा तानेर उ गरेर हुँदा हुँदा एमाले सरकारले चाहिँ पक्राउ पुर्जी जारी गर्नु गरेको छ। त्यसै गरी दुर्गा प्रसाई हिजोको दिनमा पक्राउ गर्छ। मैले हिजो बेलुकामा त म काम नभएको मान्छे चाहिँ होइन है, म सुटिङ गर्छु, आफ्नो व्यवसाय गर्छु, उ गर्छु, त्यो गरेको मान्छे। अहिले पनि मेरो सुटिङ थियो, अनि त्यसले गर्दाखेरि
एउटा भेडो खोलामा हम्फाल्यो भने त्यहाँ 100वटा 1000वटा भेडो छ भने खोलामा यत्तिको हम्फाल्छ अरे के। तपाईँहरू भेडो नै हो जस्तो लाग्छ मलाई त।
भेडाको सङ्ख्या किन दिएको फेरि?
दुर्गा प्रसाईले लाखौँ व्यक्तिलाई,
भन्नुहोस् फेरि, भेडा हो म? भेडा हो म?
दुर्गा प्रसाईले लाखौँ व्यक्तिलाई आश्वासन दिनुभएको छ।
भेडाको सङ्ख्या नलिनु है। मान्छे 10 न्यानो नङ्गा खियाएर खाने मान्छे हामी होइन, 10 न्यानो खियाएर खाने मान्छे हामी, बुझ्नुभयो नि?
अनि चुरे समातेर लगे बुझ्नु पर्दैन।
तपाईँ अहिले यो साङ्लो के भन्छ ऊ लगाएर गुन्डाको ऊ दिएको, ट्याग दिएको, यो मेरो सुटिङको लागि के भन्छ ऊ गरिराखेको त त्यो सुटिङबाट भर के भन्छ म तपाईँको एक दुई शब्द के बोल्नु भनेर आएको गुन्डाको सङ्ख्या दिन, म गुन्डा कुनै होइन, हात नङ्गा खियाएर पनि 48 डिग्रीको घाममा चाहिँ सेकेर आएको मान्छे बुझ्नु नि, बुझ्नुभयो नि?
भोलि तपाईँले अपराध गर्यो भने तपाईँलाई समात्छ भाइ। भोलि तपाईँले अपराध गर्नुभयो भने तपाईँलाई पनि समात्छ।
अघि होइन, अघि
भोलि तपाईँले अपराध गर्यो भने तपाईँलाई समात्छ। अनि प्रसाईलाई समात्ने बित्तिकै तपाईँले विभिन्न विभिन्न कुराहरू राख्दै सामाजिक सञ्जालमा अफवाह फैलाउनु भयो।
अखवा कसरी फैलाए? जायज कुरा गरेको, मैले जायज कुरा गरेको, 100% जायज कुरा गरेको, तर कसैले पर्छ कसैले नपर्छ त्यसमा मेरो टाउको दुखाइ छैन, मेरो दुःख गर्नु जानेको छ म
तपाईँले यो कुरा राख्न सक्नुभयो कहिले? कानुनले समातेको छ देशमा, सुन्नु, देशमा कानुन छ, कानुन छ। 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ। जो कोहीलाई पनि उहाँलाई पनि 24 दिन राखेर हिरासतमा राखेर बुझ्नु न त हाम्रो नेतृत्वकर्ताको के छ कसो त, यताउति अपराध छ भने कारबाही गरोस् भनेर बोल्न सक्नुहुन्छ।
ल आज र हो हो सही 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 सही
तपाईँहरू रागको बाल्दै हिँड्ने, छुटाउनु पर्यो आजको आजै भन्ने।
सही ठाउँमा गर्नुपर्छ परेन, सही ठाउँमा गर्नुपर्छ पर्दैन?
कस्तो सही ठाउँमा, कस्तो सही ठाउँमा?
सही त नि, अहिलेसम्म गलत छ र उसले के सामाजिक त्यहाँ त हजार यता सुन्नुहोस्, मेरो तर्क तपाईँले कस्तो लाग्छ, जनताले कस्तो लाग्छ तपाईँले मलाई बोल्नु दिँदैन।
लाखौँ जनतालाई थाहा छ, लाखौँ जनतालाई 20 लाख मिना गर्नुपर्छ भन्ने सुन्नु, लाखौँ जनतालाई 20 लाखसम्म मिना गर्छौँ भन्ने को पर्छ।
सरस्वती दुर्गा प्रसाईको बारेमा, दुर्गा प्रसाईको बारेमा एकचोटि भन्नु, सरस्वती उनलाई तारिफ गरिदिन्छ, तारिफ गर्नुहोस् कि के राम्रो मलाई बोल्नु दिनु।
अब सुन्नु, लाखौँ व्यक्तिको समाधान 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ, तिर्नु पर्दैन।
ल तपाईँ ल ल यता सुन्नु,
दुर्गा प्रसाईको फोटो राख, बागवाको फोटो राख, केही हुँदैन भनेर जनता भड्काउनु को, जनता भड्काउनु को होइन, जनता भड्काउनु को तपाईँले बुझ्नुपर्छ पर्दैन।
यस्ता यस्ता तपाईँ जस्तो क्वेसन सोध्ने त हजारौँ मेरो जिन्दगीमा आयो क्या। स्टिल अहिले यो काठमाडौँमा 30-35 वर्ष भयो, तपाईँ जस्तो हजारौँ क्वेसन सोध्ने आयो, मैले पनि एउटा क्वेसन सोध्छु है त।
ल सोध्नुहोस्।
दुर्गा एउटा सामाजिक अभियन्ता, एउटा मेडिकल व्यवसायी हो, म पनि एउटा हस्पिटालिटी लाइन, एउटा टुरिज्म क्षेत्रको मान्छे हो यथार्थ कुरा गर्नु पर्दाखेरि। अनि फर्स्ट डक्टर र सेकेन्ड डक्टर केलाई चिनिन्छ भनेर ल मलाई भन्नुहोस्, फर्स्ट डक्टर केलाई भनिन्छ? ल म क्वेसन सोधेँ, ल फर्स्ट डक्टर मैले फर इक्जाम्पल दिइसकेँ, यदि तपाईँको दिमागमा छ भने म क्वेसन सोधेँ, फर्स्ट डक्टर र सेकेन्ड डक्टरलाई केलाई चिनिन्छ?
कस्तो फेरि एकचोटि क्वेसन राख्नु, पुनः गराउनु।
दुर्गा प्रसाई के भन्छ मेडिकल व्यवसायी, म एउटा टुरिज्म क्षेत्रको होटल व्यवसायी होइन, मैले पनि हजारौँ व्यवसाय गरिसकेको छु, उनले पनि हजारौँ कोही चाहिँ के भन्छ होला मेडिकल व्यवसाय गरिसकेको छ, अनि हजारौँ युवाहरूलाई चाहिँ विदेश हिँड्नु पाएको छैन, रोजगार दिएको छ होइन। कति कुराहरू अब अस्ति पनि उसको इन्टरभ्यू लिँदाखेरि उसको छोरीलाई आफ्नो देशको स्थितिले गर्दाखेरि विदेश पढाउनु गएको छ डक्टर पढ्नुलाई, फोनमा कुरा कुवाकर हुँदै थियो, छोरी हेर मेरो त के भन्छ अब यो देशमा जे पनि हुनसक्छ होइन, के भन्छ यो सरकार नै यस्तो हो भनेर एकदम निराशवादी कुरा गर्दै थियो। फेरि मिडियामा आउँदाखेरि चाहिँ के भन्छ ठुल्ठुलो स्वर सिंह जस्तो गर्जिँदै थियो, त्यो यथार्थ के हो थाहा छैन, तर राम्रो राम्रो पक्ष लिन्छु, राम्रो मान्छे हो। र म मेरो क्वेसन ल भन्नुहोस्, भन्नु सक्नु भएन भने म भन्छु ल,
ल ल
सक्नुभयो कि भएन?
सक्यो।
के सक्यो खै मेरो यो उत्तर दिँदैन होइन। ऊ मेडिकल व्यवसायी हो, म एउटा हस्पिटल लाइन हो, त्यसले गर्दाखेरि फर्स्ट डक्टर कुनमा पर्छ, सेकेन्ड डक्टर कुनमा पर्छ, म त्यसको अर्थ म बढाइदिन्छु।
तपाईँ पनि व्यवसाय गर्ने, उहाँ पनि व्यवसाय गर्ने भन्ने बुझ्यो। फर्स्ट डक्टर सेकेन्ड डक्टर, तपाईँहरू बिए पढेको छैन, तपाईँहरू कसरी डक्टर हो?
हुँदै होइन, त्यो हुँदैन। हेर्नु, फर्स्ट मेडिकल व्यवसाय गर्ने भनेको होइन, मेडिकल व्यवसाय गर्ने भनेको एउटा हस्पिटललाई चाहिँ के भन्छ हस्पिटल लाइन चाहिँ होइन डक्टरहरूलाई चाहिँ फर्स्ट डक्टर भन्छ। जुन औषधि दिएर अपरेसन गरेर बचाउने मान्छेलाई फर्स्ट डक्टर, हाम्रो हस्पिटल लाइन यो टुरिज्म क्षेत्रको मान्छेलाई चाहिँ हामीलाई के भन्छ भने सेकेन्ड डक्टरमा भन्छ। कसरी सेकेन्ड डक्टरमा ल गर्ने ल भन्नु त?
तपाईँ हामीले उत्तरै दिन नसक्ने क्वेसन सोधेर हुन्छ त?
के त हो तपाईँ त्यस्तो प्यार प्यार बोल्दा हामीलाई पनि आउँछ क्वेसन गर्नु।
त्यो कताको कताको कुरो कता लम्बाएर कसरी हुन्छ?
मैले एक्सपर्ट मैले भन्नु सरस्वती धेरै टाइम धेरै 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 टाइम नलिनु, धेरै टाइम नलिउँ।
मिल्ने कुरो गर्नु पऱ्यो नि, मिल्ने कुरो गर्नु पऱ्यो नि। कि हामीहरू पिएचडी पढेलाई डक्टर भनेर बुझ्छौँ।
मैले सरस्वती भन्छु, मेडिकल व्यवसायी दुर्गा प्रसाई एकदमै फर्स्ट डक्टर हो होइन, व्यवसाय गर्ने डक्टर, खाना औषधि के भन्छ दिएर विभिन्न के भन्छ अपरेसन गरेर मान्छेलाई मरणदेखि जिउँदो बनाउने भगवान पनि हुन्छ। र फर्स्ट डक्टर भनेको औषधि र मेडिसिन दिएर फर्स्ट डक्टर बन्छ। सेकेन्ड डक्टर भनेको खाना पकाएर खाना प्रोभाइड गरेको मान्छेलाई सेकेन्ड डक्टर।
तपाईँले डक्टर भन्दै गर्दा अस्ति तपाईँ रुखमा नाम नलाएर झुन्डिन लायो नि, हामी आँखाले देख्न खोजेका थियौँ।
तर एउटै युनिफर्म यसलाई मेरो कुरा सिक्नु, मेरो मैले के भन्दैछु सुन्नु कि नसुन्नु होइन, सरस्वती मेरो कुरा सुन्नु होइन।
तपाईँको समस्या समाधान कसरी भयो? परसाईले भनिरहेको छन् नागरिक बचाउनु पर्छ, आत्महत्या गर्ने व्यक्तिहरूलाई जोगाउनु पर्छ भन्दै गर्दा मुखमा राम राम बगलीमा छुरा भनेर जस्तै अहिलेसम्म ऊ के अरे त्यो समाधान त भएको छैन।
ओ साथी,
हेर्नुहोस्, समाधान हुन सरकार लगाउनु पर्छ अरे, सत्ता ढाल्नुपर्छ अरे। तपाईँ अस्ति झुन्डिन लागेको मान्छे 10 वर्षपछि सत्ता ढाल्लाले तपाईँ बच्नुहुन्छ?
मैले के कुरा सोधेको छु तपाईँले, के कुरा सोधेको छु त्यसको एन्सर दिने कि नदिने? तपाईँ मात्र प्यार प्यार भन्ने, हामीले प्यार प्यार गर्नु आउँदैन होइन।
अनि त्यही भएर आशा भरोसा दिनुहुन्न जनतालाई भन्ने कुरो हाम्रो।
म सरस्वती भन्दैछु दुर्गा प्रसाईको बारेमा मैले सुन,
ल भन्नु, तपाईँ अस्ति झुन्डिन लाग्यो कि भन्नु त, अस्ति झुन्डिन लाग्यो कि तपाईँ? त्यो कुरो क्लियर गरेर।
जुन मान्छेलाई जतिखेर पनि जे पनि गर्नु सक्छ के, झुन्डिनु त होइन। दुर्गा प्रसाईको लागि यो छातीमा गोली थाप्ने हैसियत भएको मान्छे हो क्या म दुर्गा प्रसाईको लागि होइन।
मलाई पनि मलाई पनि कसको लागि?
दुर्गा प्रसाई भन्ने सामाजिक अभियन्तादेखि लिएर हरेक कुराहरू चाहिँ अब चाहिँ केही गर्छु भनेर आएको मान्छे हो क्या हाम्रो नेपाल।
किन तपाईँ यति भक्त हुनुभयो, यति हनुमान किन हुनुभयो परसाईको?
र सुन्नु मेरो अघि नै कुरा सिद्धान्त, तपाईँले मेरो कुरा सुन्नु हुँदो रहेछ, म जान्थेँ म होइन।
ल ल ल ल ल, अब तपाईँ 5 मिनट ल तपाईँहरूलाई समय दियो।
सरस्वती, अनि त्यसपछि तपाईँले कुरा सुन्नु।
ल तपाईँ नन स्टप राख्नुहोस्।
दुर्गा प्रसाईको बारेमा कुनै नेगेटिभ पनि पोजिटिभ पनि भनिरहेको छु मैले अघिदेखि नै होइन। त्यसले गर्दाखेरि अघि नै प्रसङ्गमा म जोड्छु होइन। मेडिकल व्यवसाय भनेको डक्टर लाइन हो। डक्टर लाइन भनेको मरणदेखि जिउँदो बनाउने मान्छे भगवान् मान्छन्, त्यसलाई के भन्छ फर्स्ट डक्टर भन्छ। हाम्रो यो हस्पिटल लाइनमा होटल रेस्टुरेन्टदेखि लिएर हरेक कुरालाई चाहिँ सेकेन्ड डक्टरमा, किनकि एउटै युनिफर्म हुन्छ होइन, एउटै युनिफर्म हुन्छ होइन। से व्हाइट नै लाउने हो, के भन्छ उसमा व्हाइट कोट नै लाउने हो हस्पिटल लाइनमा पनि, होटल के भन्छ होटल लाइनमा पनि त्यही लाउने हो, अनि हस्पिटलहरूमा पनि त्यही लाउने। त्यसले गर्दाखेरि भोलिको दिनमा मैले अघि नै रिमेम्बर गरिरहेको छु, भोलिको दिनमा यदि दुर्गा प्रसाई मुक्त भएन, रिहाई भएन भने भोलिको दिनमा आन्दोलन, त्यो दिनको आन्दोलनहरू अहिले पनि सम्झिरहेको छ। माओवादीले र सरकार कब्जा गर्दाखेरि 1900 आन्दोलनमा चाहिँ म लासमा थिएँ। हामी भनेको त्यो के भन्छ लोकन्थलीदेखि त्रिपुरेश्वरसम्म अन्तिम आन्दोलन 1900 आन्दोलन गरेको मान्छे हो क्या।
ए
त्यतिखेर त्यो आन्दोलनको अहिले पनि बिर्सेको छैन। यो दुर्गा प्रसाईले मुक्त भएन भने भोलिको दिनमा त्यो आन्दोलनमा उत्रिन्छ हुन्छ हजारौँ युवाहरू क्या, बुझ्नुभयो नि।
तपाईँहरू त्यसो भए देशमा आगो बाल्ने, तपाईँहरू त्यसो भए देशमा आगो बाल्ने। दुर्गा प्रसाईलाई तत्काल रिहाई गरेन भने तपाईँहरू आन्दोलन गर्ने, राखेर जुलुस गर्ने, देशमा आगो बाल्ने, हत्या हिंसा मचाउने, नागरिक बचाउ अभियान।
एकदमै त्यो मिडिया मार्फत चाहिँ एकदम च्यालेन्ज थियो। जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, म गर्छु भने जे पनि हुनसक्छ, मैले गर्ने हो, म लगायत संसार हजारौँ छ।
तपाईँहरूको अभियानको उद्देश्य नागरिक बचाउ। आगो बालिसकेपछि देश डर्दैन, जनता डर्दैन।
ठिक कुरा नु। हिजो अस्तिको त्यो के भन्छ, हिजो अस्तिको बङ्गलादेश काण्ड हेर्नुभएको छ नि, के भयो?
तपाईँ विचार गरेर बोल्नुहोस् है। अनि कसरी नागरिक बच्यो त?
त्यो त केही माइनर हो त्यो।
नागरिक कसरी बच्यो?
त्यसै गरी संसद भवनमा जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। यो तिनीहरू पार्टीलाई नै एउटा हाँडीमा मकै भुटे जस्तो नभुटिकन मान्छेलाई रिस मर्दैन, मान्छेलाई ऊ मुक्तै हुँदैन यहाँको जनताहरूलाई, बुझ्नुभयो नि।
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु, तपाईँ आवेगमा नआइकन सुन्नुहोस्, सुन्नुहोस्।
कतिसम्म दुःख पाएर कतिसम्म गरेर सरासर यो एमालेको हात हो, बुझ्नुभयो नि।
तपाईँले गम्भीर गम्भीर कुरा राख्नुभयो, सुन्नुहोस्। परसाईलाई बिना शर्त रिहाई भएन भने आन्दोलन हुन्छ, देशमा आगो बल्छ। तपाईँहरूले भन्दै गर्दा, तपाईँहरू समर्थकले भन्दै गर्दा भोलि आन्दोलन होला, भइराखेको छ भने राखेको जुलुस पनि बलिराखेको छ ठाउँ ठाउँमा, होइन? पुलिस र आन्दोलनकारीको झडप हुन्छ। हेर्नुहोस्, झडप हुँदै गर्दा त्यहाँ मर्ने टाउको फोर्ने कसको? जनताको होइन? अनि कसरी नागरिक बचाउ अभियान मिल्यो त? ल भन्नुहोस् त।
ए बाबा, यो त इतिहासको कुरा, इतिहासमा रक्त
तपाईँहरू यसो भन्न सक्नुहुन्न हो? ल बढी समाते 24 दिन हो, 24 दिनसम्म के के अनुसन्धान गर्छ, अपराध गरे त भन्ने जेल हाल्नु, नभए बिना शर्त रिहाई गरोस् भनेर भन्न मिल्दैन।
बच्चा बच्चा जस्तो तपाईँ क्वेसन गर्दो रहेछ, त्यो कुरा सामान्य त्यो बच्चाले बुझेको हुन्छ कि तपाईँले त्यो बच्चा जस्तो क्वेसन सोध्नु हुँदो रहेछ।
ए म बच्चा, म 30औं वर्ष छिटो बच्चा,
बच्चा हो, बच्चा 100% बच्चा।
बच्चा कसलाई भने तपाईँले?
यो त हजारौँ हजारौँ अगाडिको चाहिँ इतिहास छ क्या।
होइन, तपाईँले
रक्तपात नगरी कुनै सत्ता आएको छैन, यो याद गर्नुहोस् क्या। के बुझ्नुभएको यार, होइन?
मलाई बच्चा के देख्नुभयो? के बच्चा भन्ने?
मान्छे हजारौँ अगाडि, हजारौँ वर्ष अगाडि एउटा के ढुङ्गा मुढाबाटै चाहिँ के भन्छ लडाइँ गरेर सत्ता ल्याउँथ्यो।
ए भाइ भन्न सक्नुहुन्न? ए भाइ भन्न सक्नुहुन्न?
अहिले त खुकुरी तरवार बन्दुक भरे अहिले विभिन्न टेक्नोलोजी ल्याएर हरेक कुराहरू छ सत्ता ल्याउनेलाई। जे पनि हुनसक्छ है, जे पनि हुनसक्छ, बुझ्नुभयो नि।
बच्चा चाहिँ भनेर नहेर्नुहोस् क्या त मिडियालाई, बच्चा चाहिँ भनेर नहेर्नुहोस्।
बच्चा त नि अहिले पहिलाको पृष्ठभूमि, पहिलाको इतिहास पढ्नु भएको छैन, होइन?
तपाईँ पनि गुन्डै हो त्यसो भए, तपाईँ पनि गुन्डै हो,
कहाँबाट गुन्डा, फेरि गुन्डाको चाहिँ ट्याग नदिनु है प्लिज।
गुन्डै हो तपाईँ।
तपाईँ क्यामेरा उता लग्नु।
नेपालको प्रधानमन्त्री, मन्त्री, नेता सबैलाई जे पाए त्यही भन्ने दुर्गा प्रसाईको समर्थक तपाईँ होइन? जे पनि बोल्न पाइन्छ, यो देशमा कानुन छैन।
ए त्यो त तपाईँ ठुटुन्डेले चाहिँ भनिरहेछ जे पाए त्यही।
के भनेको छ हामीले?
मैले राम्रो पक्ष पनि नराम्रो पक्ष लिएको छु छैन?
नराम्रो के लिनुभयो त? जसै ओट राखिरहनु भएको छ, जसै बिना शर्त रिहाई गर्नुपर्छ भन्ने राख्नु भएको छ तपाईँले।
अघिदेखि मैले अहिले अघिदेखि मैले भनिरहेको छैन, होइन?
नाङ्लो सटाएर हात्ती तर्सिने कराउँदैमा हामी तर्सिनेवाला छैन।
उनीहरू सत्तामा हुँदाखेरि दुर्गा प्रसाईको पनि पहिला पहिलाको कुराहरू छ नि, पहिला मैले भनेको
तपाईँले मिडियाको पावरफुल देखेकै छैन। आज यही मिडियाले गर्दा दुर्गा प्रसाई नै चम्किया हुन्, नाम कमाउन्, पैसा यताउति व्यवसाय गर्ने त आफ्नो ठाउँमा थियो।
त्यो छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्।
नाङ्लो सटाएर हात्ती नतर्साउनुहोस् तपाईँ पनि त्यो
हामीलाई पनि थाहा छ नि, हामीलाई पनि त अलिअलि त थाहा छ नि उसको पृष्ठभूमि। ऊ अब उसको सङ्गत पार्टीहरू उसको साथ सपोर्ट गर्दाखेरि मार्सी चामलहरू एउटै टेबलमा खाएको देखिरहेको छ नि त।
तपाईँले के किन थर्काएको हामीलाई? तपाईँले किन थर्काएको हामीलाई?
त्यो कुराहरू
तपाईँले हामीलाई किन थर्काएको? हामीलाई किन थर्काएको?
पनि नमन गरिरहेको छौँ नि हामीले पनि।
नाङ्लो सटाएर हात्ती नतर्साउनुहोस्, हेर्नुहोस्।
तर पनि अहिलेको स्थितिमा, अहिलेको सिचुएसनमा एकदमै राम्रो काम गरिरहेको देखिन्छ क्या। हिजोको दिनमा चाहिँ के के गरे त्यो कुराहरू देख्दाखेरि त मार्सी चामल एउटै टेबलमा चाहिँ के भन्छ प्रचण्ड समथिङ को केपीहरूको एउटै थाल खाएर त्यो हेर्दाखेरि त यो पनि पुरा के भन्छ पार्टीको चाहिँ कार्यकर्ता एउटा झोल हिँडेर छ जस्तो लाग्थ्यो क्या। त्यो हिसाबले त्यो अगाडि बढेको जस्तो लाग्थ्यो। तर अहिले पनि जति पनि सामाजिक सञ्जालमा अब उसको हस्पिटलमा चाहिँ युवाहरूलाई रोजगार दिइराखेको, विदेशबाट चाहिँ अब बेपत्ता भएको नागरिकहरूलाई ल्याइराखेको त्यो कुराहरू गर्दाखेरि सरस्वती हेर्दाखेरि मैले राम्रो परिरहेको र इन्डाइरेक्ट मैले पनि म पनि मान्छे हो बाबा, म घाँस खाने होइन नि त, घाँस खाने होइन।
हामीले सबै कुरालाई नराम्रो भने होइन कि, हामीले सबै कुरालाई नराम्रो भने होइन दाइ। अहिले समातेको, अहिले पुलिसले गिरफ्तार घरै गेटै नागी नागी पुलिसले किन गिरफ्तार गरे ल, अब के कारवाही गर्ला ठिक होला भनेर सोधेको हो क्या हामीले। सबै कुरो नराम्रो भने होइन हो। उनले व्यवसाय गरेर राम्रो रोजगार दिएको राम्रो हो, नराम्रो होइन, राम्रो।
दुर्गा प्रसाईको खनखनी तपाईँलाई त्यही मात्र तपाईँको मुखमा आउँछ, अर्कै आउँदैन।
तपाईँको उद्देश्य के हो ल भन्नुहोस् त? उद्देश्य के हुन्छ अब प्रसाईलाई छोडेर भने?
मेरो कुनै पनि उद्देश्य छैन, मेरो कुनै पनि उद्देश्य छैन अहिलेसम्म, होइन?
अब प्रसाईलाई छोडेर भने के हुन्छ?
उद्देश्य भन्ने कुनै छैन। तर राम्रो मान्छेलाई सपोर्ट दिउँ, अर्का साम्पाङ जस्ता, दुर्गा प्रसाई जस्ता, अनि यहाँका काठमाडौँका चाहिँ बालेन जस्ता सपोर्ट दिउँ। राम्रो गर्ने राम्रो दिउँ, नराम्रो गर्ने त मैले भनिरहेको छु।
दुर्गा प्रसाईलाई बिना शर्त रिहाई गरिहाल्नु।
तिनवटा शीर्षक नेताहरू छन् जुन के भन्छ ऊ के भन्छ त्यो किडनी बोकेर त्यो झोला बोके जस्तो क्या किडनी बोकेर हिँडिरहेछन् नि, पिण्डा खाने बेला भएको, तिनीहरूलाई चाहिँ नराम्रो भएको
दुर्गा प्रसाई निक्लेन भने, तपाईँहरूको देउता निक्लेन भने धुनिन पर्ने बाध्यता आउन सक्छ, होइन? ए होइन, के त्यो नदेखाउने, त्यो नदेखाउने के फल देखाएको?
देखाउनु परेन। त्यो के केपी ओलीको किडनी झुन्डेको छैन अहिले, कतिवटा किडनी चेन्ज गर्छ सबै के भन्छ ऊ सरकारको के भन्छ उसको चाहिँ उ गरेको यो जनताहरूको करले गर्दाखेरि करको पैसा सदुपयोग गरेको छ। मैले पनि कर तिर, म पनि एउटा एक दुईवटा व्यवसाय गरेको अनि करको भागीदारी हो क्या। म कर तिर अनुसारकै मैले फेसिलिटी पाएको छु, मैले के सुविधा पाएको छु। सही तरिकाले चाहिँ यहाँ के बजारमा चाहिँ एउटा उपभोग गर्नु पाएको छ। बाटोघाटो हेर्नु हुन्छ भने यहाँसम्म आउँदाखेरि मैले बाइक छोडेर आउनु परिरहेको छ, होइन?
प्रसाईले 20 लाखसम्म मिना हुन्छ भनेर तिमीहरूको ऋण भने भएर तपाईँ उचालेर हिँडिराख्नु भएको छ त होला नि त ऋण।
त्यो हुनै पनि अझै पनि मेरो ऋण छ, होइन? अझै पनि छ। अनि करोडौँ बिग्रे करोडौँ ऋण छ नि, करोडौँ छ नि मेरो पनि।
त्यो ऋण लागेको मान्छे झुन्डेर मर्नु पर्ला, पर्सा जेलबाट के हिरासतबाट निक्लेन भने छिटो निक्लिनु पर्छ भनेर तपाईँहरू आक्रामक शैलीमा उत्रिराख्नु भएको छ।
होइन, त्यो उसले गर्नै पर्ने, उसले गर्नै पर्ने, उसले सीमित होइन सीमित दुर्गा प्रसाईले एउटा अघि भन्दै भन्दै चाहिँ यो कोट किन्देला कि यो त्यो गरिदेला कि होइन ऋण मिना गर्दा कि भन्ने आश छैन। उसले बस यति हो, राम्रो सिस्टम ल्याओस्, सपोर्ट गरौँ, होइन? सरकारसँग चाहिँ भोलिको दिनमा उसले चाहिँ वकालत गर्नु सकोस् र गरिरहेछ पनि, होइन? भोलिको दिनमा चाहिँ जनताहरूलाई चाहिँ राम्रो काम गर्ने वातावरण दियोस्। भोलिको दिनमा 48 डिग्रीको घाममा सेकेर आउनु नपरोस्, त्यो कुराहरू चाहिँ मैले गरिराखेको।
तपाईँले यो दुई शब्द चाहिँ बोल्न सक्नुहुन्न।
के
दुर्गा प्रसाईले बोलेका कुराहरू केही होला, केही कुराहरू रुखो होलान्, त्यसलाई चाहिँ सच्याउनु पर्छ है। थुत्नु र के जोगाउनु पर्छ भन्छ नि, मुख तुन्नु त्यो चाहिँ ठाउँमा राख्नुपर्छ है भन्नु भनेर भन्न सक्नुहुन्न।
मैले कुनै कुनै तपाईँहरूको मिडिया मार्फत, मैले कुनै मिडिया मार्फत मैले कमेन्ट पनि लेखेको छु, राम्रो सही तरिका सही ढङ्गले तपाईँ चल्नुहोस्, उ गर्नुहोस्, होइन? अवश्य तपाईँले चाहिँ यो देशमा परिवर्तन ल्याउनुहुन्छ भनेर मैले कमेन्ट पनि गरेँ तपाईँहरूको मिडिया मार्फत पनि, होइन? राम्रो पक्ष गरेको छु, नराम्रो पक्ष।
ल अन्त्यमा छौँ हामी। हामीले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको के कुराहरू छन् भने हाम्रो मिडियामा राखिदिनु होला।
म अब तपाईँ जस्तोसँग चाहिँ आज वाद विवाद गर्नु सक्दिनँ। म पनि एउटा काम नभएर यहाँ तपाईँको क्यामेरामा चाहिँ यो थोप्रो देखाउनु आएको होइन, होइन? म पनि एउटा सुटिङमा गएको थिएँ, सुटिङबाटै हतार हतार आएको मान्छे हो, होइन? कतिले चिन्ला नचिन्ला, मलाई damn care, I don't care. मलाई त कसै आफ्नोलाई केयर गर्ने मान्छे हो। त्यसले गर्दाखेरि अब आगामी दिनमा राम्रो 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 कुरा मात्र जे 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 बोलेको छ नि, जे जे बोलेको
म तपाईँको अगाडि नबस्नुको कारणै यही हो। तपाईँहरू मङ्गोल होइन, तपाईँहरू मङ्गोल सुन्नु न, तपाईँहरू वाद विवाद गर्न सक्नुहुन्न, त्यहाँ अगाडि बसेर तालबारी हात तेर्छ भने हान्ने भने यस्ता कुराहरू हान्न सक्थ्यो होला, हात लाउनु सक्थ्यो। त्योहरू म यता पछाडि बसेर सोध्दैछु होइन। तपाईँले कुरा गरेर त कहाँ सक्नुहुन्छ त भने।
परेको खण्डमा त के के गरिन्छ याद गर्नुहोस् क्या। चाहे पत्रकार होस् चाहे नेता होस्, नेताहरूलाई नै हाँडीभित्र लगाएर भुट्न बेर छैन। अर्थ बुझ्नुभयो नि, अर्थ बुझ्नुभयो नि।
तपाईँको पनि घरमा आएर गेट नाइ पुलिसले समातेर लिएर जान्छ, विचार गर्नुहोस् फेरि।
राम्रो राम्रो काम गर्ने त राम्रै छ नि। मैले बारम्बार राम्रा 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 काम गर्नेहरूको जहिले तारिफ गरेर अर्को सन्तान
हामीलाई हात मात्र लागेको आउनुहोस्। तपाईँहरूको विचार हामीले राख्दैन खोजेको, विचार राख्दा वाद विवाद आउँछ, वाद विवाद आउँछ, तर हातपात भन्ने कुरो हुँदैन।
निष्पक्ष निष्पक्ष स्वतन्त्र पार्टीको नाम लिएको छ। पार्टीभित्रै बसेर काम गर्ने मान्छेहरूको पनि अब कुलमान घिसिङ लगायत अनि सुदन किराँती लगायत अनि नारायण काजी श्रेष्ठ लगायत पार्टीभित्र बसेका मान्छेहरूको पनि राम्रो गुणगान गाउँदैछु नि त। त्यो पनि तपाईँले गर्ने यथार्थ राख्नु है त्यो कुरा चाहिँ फेरि, होइन?
ल ल अर्को पटक हामी यथार्थ राखौँला।
नराम्रोको मात्र तिन चारजना त्यो शीर्षक नेताहरू चाहिँ एकचोटि भुट्नै पर्छ, भुट्नै पर्छ, भुट्नै पर्छ, भुट्नै पर्छ, होइन?
अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको विचार र समयको लागि। भुट्नै पर्छ, कसले भुट्छ त्यसो भए?
भुट्नै पर्छ। जसले मै निस्किन्छु नि भुट्नुलाई त, होइन? मै निस्किन्छु नि,
अब पर्साई भन्दा नि तपाईँ माथि पुगेर निक्लिनुहुन्छ कि पर्साईलाई नै अगाडि बढाउनुहुन्छ?
मै निस्किन्छ। के भन्नुभयो?
दुर्गा प्रसाईलाई नै अगाडि बढाएर भुट्ने कि तपाईँ अगाडि बढेर भुट्ने त?
दुर्गा प्रसाई सँगसँगै यदि दुर्गा प्रसाई नसक्यो भने यो हुक्का काका पनि अगाडि बढ्नु बेर छैन क्या, यति याद गर्नुहोस्।
नेताहरू सबैलाई भुट्ने, अब
अब दिमाग सनक चढिसक्यो, सनक मेरो सनक चढिसक्यो, याद गर्नुहोस्, बुझ्नुभयो नि?
चढिहाल्छ नि, चढिहाल्छ नि।
सनक चढिसक्यो। म लगायत हजारौँ मान्छेहरू सनक चढिसकेछ यहाँ त नेपालमा, हाम्रो देशमा। तपाईँहरू जस्ता पत्रकार र त्यो पार्टी कार्यकर्ता झोलेहरू मात्र छन्, को अरू राम्रा मान्छे यसै गरी दुःख पाएर गरेर विदेशी सकेछन्। के कुरा गर्नुभयो? अहिले कहिले के को चाहिँ उत्रिन्छ भन्नुभयो?
कसले रोक्न सक्यो त?
त्यही पनि
कसले रोक्न सके त? गफले त जहिले पनि लडाइहाल्छ। गफ त लडाउनु म ऊ तपाईँको ए विश्व के अरे यो के भन्ने, अब संसार किनिदिन्छु भने जस्तो गफ त जहिले पनि लडाउँछ दाइ।
नगरेर आएको त हिजोको दिनमा आन्दोलनमा आएको आएन।
काम गर्न पर्यो, काम गर्न पर्यो, आपराधिक काम गर्न भएन, भोलि कानुनमा जाने बाटो, कानुनमा जाने।
ए माओवादीले के सत्ता के गफ गरेर आएको भए माओवादी सत्ता आएको थियो, माओवादी सत्ता आएको थियो, गफ गरेर बसेको भए होइन। हिजो दिनमा चाहिँ के भन्छ इराक सुन्न,
उनीहरूको पनि गफै भयो, सबैको गफै भयो। ल धन्यवाद तपाईँलाई। हामी तपाईँसँग धेरै बाँध्न आएको, बाँध्न चाहँदैनौँ।
हस् त धन्यवाद। म पनि तपाईँको मिडियामा बस्नु छैन, याद गर्नु, म पनि हिँडेँ।